हेलो एभ्रिवान, तपाईलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले वेभ अप्टिक्सको वान सर्ट भिडियो लिएर आइसकेको छु। मैले पहिला पनि ज्योमेट्रिकल अप्टिक्सको अथवा रे अप्टिक्सको वान सर्ट भिडियो हालिसकेको छु। त्यो हेर्नु भएको छैन भने पहिला त्यो हेर्नु होला र अनि त्यो सकेपछि आएर यो हेर्न सक्नुहुन्छ। र यति हेरेपछि तपाईँको अप्टिक्स चाहिँ पुरै क्लियर हुन्छ है त। सो जो जो नयाँ हुनुहुन्छ यो च्यानलमा हैन, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र पुरानो भ्युअरहरूले पनि माया सपोर्ट देखाइदिनु होला तल च्याटमा कमेन्ट गरेर है। सो अब हामीले सुरु गरौँ है त। सो फर्स्ट हेरौँ, फर्स्ट टपिक रहेको छ वेभ नेचर अफ लाइट। अब क्वेसन छ a wave front is a locus of भनेको छ, basically is the definition of wave front होइन त। So wave front is a locus of constant phase हो। यसमा चाहिँ के त पार्टिकलहरू चाहिँ एउटै फेजमा भाइब्रेट गर्छ भनेको छ। सो वेभ फ्रन्टको टाइपहरू हेर्ने हो भनेदेखि चाहिँ एउटा चाहिँ स्फेरिकल वेभ फ्रन्ट जुन चाहिँ कसले प्रड्युस गर्छ, पोइन्ट सोर्सले। अर्को छ सिलिन्ड्रिकल वेभ फ्रन्ट जसलाई चाहिँ कसले प्रड्युस गर्छ, लिनियर सोर्सले। र यो स्फेरिकल र सिलिन्ड्रिकल वेभ फ्रन्टलाई चाहिँ हामीले एकदम टाढाबाट अब्जर्भ गऱ्यो भनेदेखि तिनीहरू चाहिँ प्लेन वेभ फ्रन्ट जस्तो देखिन्छ है त। अनि वेभ फ्रन्ट जहिले पनि they travel perpendicular to the rays. So rays र वेभ फ्रन्ट चाहिँ एकअर्काको के हुन्छ, जहिले पनि पर्पेन्डिकुलरमा चाहिँ ट्राभल गर्दो रहेछ। यो कुरा नि बुझ्नु होला। Next question, which of the following does not support the wave nature of light? So wave नेचरलाई support नगरी हामीले के भनेको छौँ, फोटो इलेक्ट्रिक इफेक्ट हो भनेको छौँ होइन त। सो फोटो इलेक्ट्रिक इफेक्टमा त के हुन्छ त भन्दाखेरि हामीले एउटा फोटोन आउँथ्यो नि, त्यो फोटोनलाई चाहिँ हामीले पार्टिकल जस्तो ट्रिट गर्छौँ र त्यसले चाहिँ एउटा इलेक्ट्रोनलाई इजेक्ट गर्छ भन्थ्यौँ। र त्यसमा चाहिँ हामीले पार्टिकल थ्योरी इन्ट्रोड्युस गरेन भने चाहिँ के त फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ एक्सप्लेन गर्न मिल्दैन है। त्यही भएर चाहिँ यसले चाहिँ वेभ नेचर चाहिँ के त सपोर्ट गर्दैन भनेर बुझ्नु पर्यो। र अर्को छ हाइगन्स प्रिन्सिपलले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हैन, कम्पटन इफेक्ट र रामन इफेक्टलाई चाहिँ एक्सप्लेन गर्न सक्दैन, यो कुरा पनि बुझ्नु होला। अब हेरौँ अर्को फेरि हाम्रो छ अर्को इन्टरफेरेन्स छ। Two light source are said to be coherent if भनेको छ। सो दुईवटा लाइट चाहिँ कोहेरेन्ट हुन्छ कहिले भनेको छ। अब हेर्नुहोस् है त, टु इन्डिपेन्डेन्ट, सो दुईवटा इन्डिपेन्डेन्ट सेल्स कहिले पनि कोहेरेन्ट हुन सक्दैन, जहिले पनि अ सिङ्गल पोइन्ट सोर्स हुनुपर्छ, यो कुरा बुझ्नु होला है। अहिले म एक्सप्लेन गर्छु। वाइड सोर्स भएर हुँदैन। Two ordinary bulb emitting light of different wavelength भन्छ भने भएन है त। अब कोहेरेन्ट हुनाले के हुनुपर्छ अरे, coherent light source have same phase and same wavelength भनेको छ है। र यसको अरू पनि क्यारेक्टर हुन्छ, त्यो हेर्नु होला। अब जस्तै कि एउटा लेजर लाइट चाहिँ कोहेरेन्ट हुन्छ, जस्तै कि हेर्नुहोस् त, एउटा लेजर लाइट चाहिँ मैले एउटा बालेँ, यहाँ चाहिँ स्फेरिकल वेभहरू यसरी निस्किन्छ अनि यहाँ चाहिँ दुईवटा स्लिट छ। यो दुईवटा स्लिटबाट अब के हुन्छ त, यहाँबाट नयाँ वेभ निस्किन्छ यसरी नै स्फेरिकल, अर्को यहाँबाट निस्किन्छ र यो दुईवटा के हुन्छ सुपर इम्पोज भएर चाहिँ हामीले प्याटर्नहरू देख्छौँ होइन त। त्यसको अर्थ त के भयो त, अब जुन यो स्लिट भयो नि, यो दुईवटा slit, this two slit will acts as the coherent source है त। त्यसकारण चाहिँ कोहेरेन्ट सोर्स बनाउनलाई चाहिँ तपाईँले चाहिँ एउटै पोइन्ट सोर्स चाहिँ लिएको हुनु पर्यो भनेर बुझ्नु होला। ल, अनि प्रायः चाहिँ के हुन्छ भन्दाखेरि इन्टरफेरेन्स प्याटर्न जुन आउँछ स्क्रिनमा त्यो चाहिँ हाइपरबोलिक इन नेचर हुन्छ अथवा हाइपरबोलिक इन सेप हुन्छ, यसको सेप चाहिँ है त। अनि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनाले चाहिँ path difference will be equals to n lambda, destructive हुनाले चाहिँ path difference will be equals to 2n minus 1 lambda by 2 है त। अनि फेज डिफरेन्स चाहिँ 0 डिग्री अथवा 2n पाई हुनु पर्यो, डिस्ट्रक्टिभमा चाहिँ 180 डिग्री अथवा 2n minus 1 पाई हुनु पर्यो फर्मुला है त। ल, नेक्स्टमा जाउँ इन्टरफेरेन्सको अर्को question. Two coherent sources whose intensity ratio is 81:1 produce interference fringes. The ratio of maximum to minimum intensity in the fringe system is भनेको छ। अब हाम्रो के छ भन्दाखेरि दुईवटा स्लिटबाट चाहिँ हाम्रो के त दुईवटा वेभ जान्छ। सो एउटा वेभको चाहिँ एम्प्लिच्युड ए हो, यसरी A1 हो, अर्कोबाट गएकोको चाहिँ एम्प्लिच्युड A2 हो, अथवा एउटा छिरेको वेभको इन्टेन्सिटी I1 अर्को I2 हो भनेदेखि त्यसको रिजल्टेन्ट इन्टेन्सिटीको फर्मुला चाहिँ यो हुन्छ है त, A1 square plus A2 square plus 2A1 A2 cos phi, phi भनेको फेज डिफरेन्स है। अनि I1 I2, I1 plus I2 plus 2 root under I1 I2 cos phi भयो, यो फर्मुला भयो। एउटा चाहिँ के त resultant intensity in term of amplitude, in term of intensity है त। अब हामीलाई अरू के थाहा छ त भन्दाखेरि intensity is directly proportional to square of amplitude. So अब मैले यसलाई के लेख्न मिल्छ त, मैले A1 by A2 लेख्ने root under I1 by I2 लेख्न मिल्छ। अब क्वेसनले के दिएको छ त, 81:1 भनेको के हो, this is the intensity ratio हो। इन्टेन्सिटी रेसियो यहाँ हाल्यो भने A1 by A2 एम्प्लिच्युडको ratio पनि आउँछ। यो कति आयो त, 9:1 आयो। अब म्याक्सिमम एम्प्लिच्युडको चाहिँ फर्मुला यो हुँदो रहेछ है त। म्याक्सिमम कुन बेला हुँदो रहेछ भन्दाखेरि यो कन्डिसनमा चाहिँ A1 plus A2 को होल स्क्वायर हुँदो रहेछ है भ्यालु। अनि अथवा इन्टेन्सिटीमा लेख्नु भने यो फर्मुला हुन्छ। अब आई मिनिममको भ्यालु चाहिँ यो हुन्छ इन टर्म अफ एम्प्लिच्युड है। अब I max by I minimum गरिदिउँ भनेपछि यो बाई यो हुने भयो। तपाईँले यो is to रेसियोमा छ, डाइरेक्ट हाल्नु सकिहाल्नुहुन्छ। A1को भ्यालु 9 हालिदिनु, A2को ठाउँमा 1 हालिदिनु।
सो यहाँ चाहिँ माइनस छ, सेम भइहाल्यो है। 10 बाई 8को होल स्क्वायर, 5 बाई 4को whole square, 25 by 16। So answer is 25 is to 16 आउँदो रहेछ है त। यो फर्मुला राम्रोसित हेर्नु होला। नेक्स्टमा जाउँ। In Young's double slit experiment, the separation between the slit is half and the whole apparatus is immersed in water of refractive index 4 by 3. The fringe width becomes भनेको छ। अब हामीले यो टुवेल्भमा पनि पढाएको थियौँ। सो यो चाहिँ हाम्रो फ्रिन्ज विथको फर्मुला भयो। पानीमा डुबाइदियो भने चाहिँ फ्रिन्ज विथ चाहिँ के हुन्छ? Will decrease होइन त, घट्छ नि, because अब म्युले चाहिँ ठ्याक्कै डिभाइड हुन्छ त्यो केसमा। अब नयाँ फ्रिन्ज विथ निकालौँ नि त। अब नयाँ फ्रिन्ज विथ भनेको के हुन्छ हाम्रो? बिटा बाई म्यु हो। अब के के चेन्ज गरेको छ बिटामा हेरौँ है त। अब बिटा भनेको लेम्डा डी बाई डी हो। अब यहाँ वेभलेन्थ चेन्ज भएको कुरा गरेको छैन, distance between screen and slit change गरेको कुरा गरेको छैन, तर this D is change, right? त्यो डी के रहेछ? Distance between slit is half, यो डी ड्यास लेखेको छ मैले, यसले चाहिँ हाफ गरेको छ, डी बाई टू गरिएको छ है, हाफ गरिएको छ। र पानी डुबाएको भएर म्यु फ्याक्टर, म्युले चाहिँ अब हामीले म्युको भ्यालु हालिदिउँ यहाँ 4 बाई 3, यसलाई रिएरेन्ज गरिदिनुहोस्, 3 by 2 lambda D by D भयो। अब लेम्डा डी बाई डी भनेको हाम्रो ओरिजिनल बिटा भयो, यो चाहिँ कहाँनिर त हामीले हावामा गर्दाखेरिको यो चाहिँ बिटा भयो, जुन बेला चाहिँ हामीले स्लिटलाई हाफ गरेको थिएनौँ। सो 3 बाई 2 बिटा आउँदो रहेछ। So answer is 3 by 2 times है त। नेक्स्टमा जाउँ। A thin sheet of glass mu equals 1.5 of thickness 6 microns introduced in the path of one of the interfering beam in a double slit experiment shift the central fringe to a position previously occupied by fifth bright fringe, then the wavelength of the light used is भनेको छ। अब हामीले के भन्यो भन्दाखेरि हाम्रो यो स्लिट छ, यो स्लिट छ, यहाँबाट एउटा प्याटर्न बन्नलाई यहाँबाट एउटा लाइट पास हुनुपर्छ, यहाँबाट एउटा लाइट पास हुनुपर्छ, थाहा छँदैछ लाइट वेभ है। र अब के गर्छ भन्दा एउटा पाथमा चाहिँ यसले एकदम पातलो थिन सिट अफ ग्लास चाहिँ राख्दैछ यहाँनिर हो, अनि त्यसको थिकनेस दिएको छ, अनि त्यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ भनेदेखि अब के त सेन्ट्रल फ्रिन्ज चाहिँ कतिले सरेछ अरे, फिफ्थ ब्राइट फ्रिन्ज भएको ठाउँमा गएर चाहिँ सरेछ हो भनेदेखि वेभलेन्थ अफ लाइट युज कति निकाल भनेर सोधेछ, ठिक छ। अब त्यो सर्यो भनेपछि त्यसको सिफ्ट कति भयो त? सिफ्ट डेल्टा why मान्यो भने सिफ्ट भनेको अब बिटा भनेको एउटा फ्रिन्ज विथ पाँचवटा के त ब्राइट फ्रिन्ज अकुपाई गरेकोमा सर्यो भनेपछि 5 टाइम्स बिटाले चाहिँ त्यो सिफ्ट भएको भनेर बुझ्नुहोस् है त, 5 बिटा रहेछ। सो अब फ्रिन्ज सिफ्टको फर्मुला चाहिँ डेल्टा why भनेको beta by lambda mu minus 1 T भयो है। सो अथवा D by D mu minus 1 T पनि लेख्न मिल्छ। डी भनेको डिस्टेन्स बिट्विन यो स्लिट र स्क्रिन बिचको डिस्टेन्स, स्मल डी भनेको दुईवटा स्लिट बिचको डिस्टेन्स, टी भनेको यसको थिकनेस है, म्यु भनेको यसको रिफ्र्याक्टिभ इन्डेक्स त्यो ग्लासको। अब ल्याम्डा चाहियो, यसलाई यता पठाइदिनुहोस्, यसलाई यता पठाइदिनुहोस्, यही गऱ्यौँ हामीले। अरू सबै छ, बिटा बाई अनि हाम्रो के त फ्रिन्ज सिफ्ट कति थियो, 5 टाइम्स बिटा थियो होइन त, बिटा बिटा काट्यो। So mu minus 1 5 by T, टीको भ्यालु हालिदिनुहोस्, टीको भ्यालु कति रहेछ, 6 माइक्रो भनेको 6 micrometer, 6 into 1 minus 6 meter, mu छ 1.5 हाल्नुहोस्, you will get 6000 angstrom is your answer है त, ए रहेछ एन्सर। ल ठिक छ। ल अब हेरौँ त, the distance in between the two slits is 1 mm, so small d दियो, are illuminated with the light of wavelength lambda पनि दियो, the distance in between slit and screen ठुलो डी पनि दियो 1 meter, then the separation in between third dark and fifth bright fringe कति? ओके ल भनेपछि थर्ड डार्क र फिफ्थ ब्राइट फ्रिन्जको कति भनेको छ। अब ब्राइट फ्रिन्जको लागि चाहिँ के हुन्छ त भन्दाखेरि सेन्टरदेखिको ब्राइट फ्रिन्जसम्मको डिस्टेन्स होइन, एन्थ ब्राइट फ्रिन्जसम्मको डिस्टेन्स वाइएन भनेको N lambda D by D भयो। फर्स्ट ब्राइट फ्रिन्जसम्मको सेन्टरबाट डिस्टेन्स निकाल्यो भने एनको भ्यालु 1, त्यसरी हाल्दै जाने है। डार्कको लागि पनि 2n minus 1 lambda D by 2d, यो फर्मुला भयो। अब हेरौँ हामीलाई के चाहिएको छ त, थर्ड र फिफ्थ ब्राइट फ्रिन्ज बिचको डिस्टेन्स सेपरेसन, त्यो भनेको फिफ्थ ब्राइट फ्रिन्जको डिस्टेन्स निकाल्ने सेन्टरबाट माइनस कसको गर्ने, थर्ड डार्क फ्रिन्जको गर्ने। फिफ्थको लागि के गर्ने, यो फर्मुलामा यहाँ 5 हाल्ने त हो। सो हामीले के गर्यौँ, y5 minus y3 गऱ्यौँ है। y5 कसलाई, ब्राइटको लागि, यो डार्कको लागि। अब ब्राइटको लागि यहाँनिर के हाल्नु पऱ्यो, यहाँ 5 हालिदिएर यहाँ हालिदिनु पऱ्यो। यसको लागि पनि एनको भ्यालु कति हो, 3 हो। यसको लागि एनको भ्यालु 2 3 6 माइनस 1 5 नै आउँछ। So 5 lambda D by 2 b, यसले एलसिएम लिइदिनुहोस्, एलसिएम लिएर सल्भ गर्नुहोस्, you'll get 5 lambda D by D. सबै भ्यालु हालिदिनुहोस् दिएको जति, you'll get 1.5 mm will be your answer है त। यो कुरा बुझ्नु होला। अब जाउँ डिफ्र्याक्सनमा। In a diffraction experiment with light waves the size of the obstacle in path should be भनेको छ। हामीले सीमा टिक लिएको छ। सो के हुन्छ भन्दाखेरि डिफ्र्याक्सन हुनुको लागि चाहिँ वेभलेन्थ अफ लाइट चाहिँ केसँग इक्वल कम्पेरेबल हुनुपर्छ, कम्पेरेबल टु the obstacle अथवा स्लिट विथसँग चाहिँ कम्पेरेबल हुनुपर्छ। अब यहाँ हेर्नुहोस् त, 10 to the power minus 4 छ अनि एमएम छ, एमएम भनेको 10 to power minus 3, लगभग 10 to the power minus 7 भयो। यो चाहिँ हाम्रो डेली लाइफमा अब्जर्भ हुने भिजुअल लाइटहरूको चाहिँ के हो त, यो वेभलेन्थको रेन्ज हो क्या। सो यो चाहिँ कोसँग त भन्दाखेरि हाम्रो लाइटको
यो साइज अफ अब्सट्याकल चाहिँ लाइटको वेभलेन्थसँग चाहिँ लगभग म्याच गर्यो, त्यो भएको कन्डिसन चाहिँ हाम्रो के हुन्छ, डिफ्र्याक्सन हुन्छ है त। अनि in interference all the bright fringes have the same intensity भनेपछि ब्ल्याक होस् त डार्क, सरी अल ब्राइट कुरा रहेछ हामीले, सबै ब्राइट फ्रिन्ज चाहिँ के हुन्छ यसमा चाहिँ सेम इन्टेन्सिटीको हुन्छ भनेदेखि डिफ्र्याक्सन फ्रिन्जमा चाहिँ फ्रिन्जेसहरूको चाहिँ के हुँदो रहेछ त, इन्टेन्सिटी घट्दै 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 जाँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब अर्कोमा जाउँ त। Yellow light is used in a single slit diffraction experiment with a slit width 0.6 mm. If yellow light is replaced by X-rays, the observed pattern will reveal that भनेको छ। अब हेर्नुहोस् है त, पहिला येल्लो लाइट युज गरेर रहेछ अनि स्लिट विड्थ दिएछ। अब स्लिट विड्थ कति छ, 0.6 mm भनेको 0.6 into 10 to power -3 meter है। र एक्सरेको तपाईँले चाहिँ के त वेभलेन्थ हेर्नु भने 0.1 एङ्स्ट्रमदेखि 100 एङ्स्ट्रमको रेन्जमा हुन्छ। अब एउटा लिउँ न, जस्तै कि 0.1 इन्टु होइन एङ्स्ट्रम भनेको 10 to power -10 meter भयो नि। यो र यो कम्पेयर गर्नु त, यो त धेरै सानो छ। That means wavelength of X-ray यो केसमा is very very less than slit width. यो भेरी भेरी लेस देन भएको भएर there will be no diffraction pattern. हामीले के भनेको थियौँ, डिफ्र्याक्सन हुनलाई यो लेम्डा र स्लिट विड्थ चाहिँ कम्पेरेबल हुनुपर्छ, तर यहाँ छैन, त्यसकारण no diffraction pattern is observed. Next, slit width d is placed in front of a lens of focal length 0.5 meter. ठिक छ। सो यो लेन्सको अगाडि ठ्याक्कै के राखेको छ त भन्दाखेरि स्लिट विड्थ डी भनेको एउटा स्लिट राखेको छ भन्नुको अर्थ के हो भन्दाखेरि तपाईँले स्मल डी भन्ने थाहा भइहाल्यो स्लिट विड्थ, यसलाई चाहिँ तपाईँले चाहिँ फोकल लेन्थलाई चाहिँ डी लिन मिल्छ है। That is the distance between the slit and the screen है। And is illuminated normally with the light of wavelength दिएको छ। The first diffraction minimum on either side of the central diffraction maximum is separated by this distance. The width of the slit कति निकाल्नुहोस्, स्मल डी निकाल्नुहोस् भनेको छ। अब separation between first minima on either side भन्नु नै के हुँदो रहेछ त, बेसिकली त्यो चाहिँ विड्थ अफ the centre म्याक्सिममसँग equal हुँदो रहेछ। So width of centre maximum formula हुन्छ 2 ल्याम्डा ठुलो डी बाई सानो डी। यो केसमा हामीले के गर्नु मिल्छ अरे, ठुलो डीले चाहिँ फोकल लेन्थले रिप्लेस गर्न मिल्छ। So width of the central maxima यति दिएको छँदैछ क्वेसनले हामीलाई यहाँनिर होइन त। सो अब यो बराबर यो भइहाल्यो, किनकि यो भनेको विथको फर्मुला भयो, यससँग इक्वल गरिदिनुहोस्। अब डीले एक्लो पारिदिनुहोस् र दिएको भ्यालु हालिदिनुहोस्, you will get this value 2.95 into 10 to power -4 meter. So answer will be B है त। यो अलिकति राम्रोसँग खोजेर पढ्नु होला। अब जाउँ ल, अब टाइम धेरै छैन गाइस, राम्रोसँग पढ्नु होला। जसलाई भिडियो एकदम मन परिरहेको छ लाइक सेयर ढ्याक्क हान्नुहोस्, कमेन्ट गरिदिनुहोस्, thank you भन्नुहोस्, अनि म मोटिभेटेड हुन्छ, अर्को भिडियोमा हालिहाल्छु नि होइन। सो अब यहाँ हेरौँ, Fraunhofer diffraction experiment at a single slit using light of wavelength 400 mm. The first minimum is formed at angle of 30 degree. Then the direction theta of the first secondary maximum is given by भनेको छ। अब यहाँ बुझौँ है त, मिनिमाको लागि के हुन्छ फर्मुला भन्दाखेरि 2d sin theta equals to n lambda है त। म्याक्सिमम लागि चाहिँ के हुँदो रहेछ, टू सरी टू हुँदैन, d sin theta equals to n plus half lambda हुँदो रहेछ। अब हामीले के सोधिरहेछ त भन्दाखेरि यसमा हेरौँ है, हामीले थिटा सोधिरहेछ र फर्स्ट सेकेन्डरी मिनिममको केसमा, र हामीले चाहिँ स्मल डी थाहा छैन, स्मल डी चाहिँ चाहिने रहेछ, त्यस कारण हामी पहिला स्मल डी फाइन्ड गर्छौँ। त्यसलाई चाहिँ हामी फर्स्ट कन्डिसन युज गरौँ फर फर्स्ट मिनिमा। सो यो फर्स्ट मिनिमाको लागि के हुन्छ त, एनको भ्यालु यहाँनिर 1 हाल्नु पऱ्यो। So d sine theta equals to lambda हुने भयो। स्मल डी भनेको ल्याम्डा बाई साइन थिटा, ल्याम्डाको भ्यालु 400 कति छ एमएम भएछ हो, त्यो न्यानोमिटर रहेछ है गाइस, यहाँ मिस्टेक भएछ, यहाँनिर एनएम हो। यस्तो गरौँ न यसलाई प्राइममा कसरी चेन्ज, ओके this is ल न्यानोमिटर है। ओके सो यो हाल्यौँ, यो हाल्यौँ। सो 800 इन्टु -9 आयो, त्यो भनेको लगभग कति आयो त 800 न्यानोमिटर आयो होइन त। ल स्मल डी हामीले निकाल्यौँ। अब यहाँ के भनेको छ त, the first minimum भयो, अब फर्स्ट सेकेन्डरी म्याक्सिममको लागि चाहिँ आएछ। सो फर्स्ट सेकेन्डरी म्याक्सिममको लागि चाहिँ एनको भ्यालु 1 हालेर यहाँनिर जानु पऱ्यो होइन त। ओके म्याक्सिममको लागि ओके, यहाँबाट साइन थिटा भइहाल्यो, डीको भ्यालु छँदैछ, एनको भ्यालु 1 हाल्नु पऱ्यो, अरू सबै भ्यालु दिएको छँदैछ होइन। यहाँ डीको भ्यालु आएर 800 एनएम भयो, 400 एनएम भयो, यो काट्यो, यो काट्यो, यो काट्यो, यो काट्यो, 2 4 1/2 आउँदो रहेछ होइन। यहाँबाट 1/2 आयो, यहाँबाट 3/2 आयो। सो 3/2, यहाँबाट 3/2 1/2। Okay let me check है त, यो काट्यो, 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 यहाँबाट आउने भनेको 3/2 into 1/2, 3/4। Okay 3/4 आयो, ठिक छ। अनि थिटा साइन हुँदा त साइन इन्भर्स 3/4 हुँदो रहेछ। Okay that is d sine inverse 3/4 है त। ल अब नेक्स्टमा जाउँ। In a diffraction experiment, a plane transmission grating have 5500 lines per centimeter is illuminated by a source of light of wavelength 600 6000 angstrom. Number of maximum observed on the screen will be भनेको छ। अब यो चाहिँ हामीले ग्रेटिङ इक्वेसनबाट सल्भ गर्नु पऱ्यो। ग्रेटिङ इक्वेसनमा के हुन्छ formula? A plus B sine theta n equals to n lambda है। एन भनेको हाम्रो अर्डर भने जस्तै भइहाल्यो र ए प्लस बी भनेको चाहिँ हाम्रो equals to 1 by capital N हुन्छ। This is called grating element. यो क्यापिटल एन भनेको चाहिँ कति लाइन्स छ दिएको युनिटमा भन्ने कुरो, यो चाहिँ क्यापिटल एन हो है हाम्रो। अब कसो गर्ने त? एन भनेको 5500 lines per centimeter छ। अब यसलाई मिटरमा लगौँ। 5500 लाइन्स पर के हो त? पर सेन्टिमिटर चाहिँ 1 मिटरमा कति हुन्छ? 100, सरी, 1 सेन्टिमिटरको 1 बाई 100 मिटर हुन्छ 1 सेन्टिमिटर भनेको। सो 1 बाई 100 अनि 100मा जाँदाखेरि चाहिँ मल्टिप्लाई हुन्छ। So 5500 into power, sorry, 5500 into 100 lines per मिटरमा है। यो भनेको हाम्रो एन आयो अथवा ए प्लस बी आयो। सरी, होइन, ए प्लस भनेको 1 बाई एन हो है, आएको छैन, यो एन मात्र आयो। That is number of lines per meter आयो। अब वेभलेन्थ दिएको छ। वेभलेन्थलाई मैले केमा लगेँ? एङ्स्ट्रमलाई मिटरमा लगेँ। What is N max भनेको छ। अब एन म्याक्सिमम हुनलाई यो कन्डिसनमा चाहिँ साइन थिटाको भ्यालु चाहिँ 1 हुनुपर्छ है, अरू केही लेख्नु परेन। यो भयो। सो यसको भ्यालु 1 भयो भनेदेखि ए प्लस बी भनेको 1 बाई एन भयो। 1 by n will be equals to n lambda हाल्दा यो केसमा चाहिँ हाम्रो एन के हुन्छ अरे? एन will be maximum है त। एन म्याक्स भनेर लेखिदिउँ न। So n will be maximum, okay. So n max भनेको 1 बाई एन ल्याम्डा भयो। What is small n? Small Enco value यहाँ हालिदिउँ। What is lambda? ल्याम्डाको value यहाँ हालिदिउँ। सो 3.03 आउँदैछ, which is लगभग कति त? 3 भनेपछि थर्ड अर्डरसम्म चाहिँ आउँदो रहेछ होइन त म्याक्सिमा भनेर हामीले बुझ्नु पऱ्यो है त। यो कुरा हामीले लाइक 12 क्लासमा मैले पनि भिडियोमा पनि गराएको थिएँ है, मलाई याद छ यो। So let's go to next one. अब जाउँ polarization. The fact that the light can be polarized establishes, यसले के इस्टाब्लिस गर्छ? Light is a transverse wave भनेर चाहिँ यसले प्रुभ गर्छ है त। र अर्को कुरा बुझ्नुहोस्, लङ्गिट्युडनल वेभले चाहिँ पोलराइज गर्न सकिँदैन है, जस्तै कि साउन्ड वेभले पोलराइज गर्न सकिँदैन। Only transverse waves can be polarize. र पोलराइजरको इक्जाम्पल हेर्नु भने चाहिँ टर्मालिन क्रिस्टल भयो, निकोल्स प्रिजम भयो है। अनि polarization of light is determined by change in electric field vector मात्रै कतिले चेन्ज हुन्छ भने हेरे भयो क्या, म्याग्नेटिक फिल्ड भेक्टरले हेर्नु परेन भनेर बुझ्नु होला। अब अर्को हेरौँ। The plane of polarization of reflected and transmitted beams are भनेको छ। अब हामीले के कुरा गरेका थियौँ भन्दाखेरि प्लेन होइन। अब हाम्रो के हुन्छ त भन्दाखेरि पोलराइजेसन हुँदाखेरि चाहिँ, ओके, जस्तै कि हाम्रो अब लाइट आयो, यहाँबाट रिफ्लेक्ट भएर गयो, यो चाहिँ ट्रान्समिट भयो हो भनेदेखि हामीले के भन्छौँ भन्दाखेरि त्यो रिफ्लेक्टेड र transmitted light will be 90 degree to each other. So दुइटाको प्लेन चाहिँ एकअर्कासँग के हुने भयो त? यो केसमा चाहिँ पर्पेन्डिकुलर हुने भयो भनेर हामीले बुझ्न सकौँ। त्यो will be perpendicular to each other. अनि के हुन्छ त? Theta p, angle of polarization plus angle of refraction will be equals to 90 degree है त। अनि म्युको फर्मुलाहरू यो पनि याद गर्नु होला, sine I by sine R, Snell's law होइन, सी बाई भी पनि हुन्छ। म्यु भनेको 1 बाई साइन सी भनेको क्रिटिकल एङ्गल सी भनेको नि फर्मुला नि हुन्छ, अथवा ब्रुस्टर ल mu equals to tan theta p पनि हुन्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला है त। अब नेक्स्टमा हेरौँ। A ray of light strike on a glass plate at an angle 60 degree. If the reflected and refracted ray are perpendicular to each other, the index of refraction of glass is भनेको छ। सो यहाँ के हेर्नुहोस् त, रिफ्लेक्टेड रिफ्र्याक्टेड 90 डिग्रीमा छ भन्नुको अर्थ के त? यो 90 डिग्रीमा छ भन्नुको अर्थ यो चाहिँ ब्रुस्टर लसँग रिलेटेड हो भनेर सोधेको छ है, यसले भन्नु खोजेको हो। सो कुनै पनि एउटा पार्टिकुलर एङ्गलमा जब लाइट चाहिँ इन्सिडेन्ट हुन्छ, त्यो केसमा चाहिँ यो फेनोमेना अब्जर्भ हुन्छ है। यो चाहिँ according to Brewster's law. Brewster ल अनुसार के हुनुभयो त? अब हाम्रो म्यु भनेको ट्यान थिटा पी हुन्छ र हाम्रो के भनेको थियौँ, रिफ्लेक्टेड रे र ट्रान्समिटेड रे को बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ। सो सिम्पली म्यु गरेर ट्यान थिटा पी। अब यहाँ थिटा पी दिएको छ, 60 डिग्री हालिदिनुहोस्। So simply 1.732 is your answer है, very easy. Next, an unpolarized beam of intensity I naught falls on a Polaroid, the intensity of emergent light is भनेको छ। अब एउटा चाहिँ यहाँ पोलारोइड छ होइन, पोलारोइडबाट चाहिँ के त अनपोलराइज लाइट आयो भनेदेखि जहिले पनि कति हुन्छ अरे यसको इन्टेन्सिटी चाहिँ will be reduce to half है। यो चाहिँ बुझ्नु होला, पोलारोइडबाट पास हुने बित्तिकै हाफ है। पोलारोइड जति एङ्गलमा घुमाए पनि मतलब छैन, त्यहाँ पास गर्नु भएपछि intensity will be always half, यो कुरा याद गर्नु होला। अब अलिकति यता जाउँ, मालस ल युज गर्न सिकौँ है त। An unpolarized beam of intensity I naught is incident on a pair of Nicols making an angle of 60 degree with each other. The intensity of light emerging from the pair is भनेको छ। अब अहिलेको कन्सेप्ट पनि यहाँ लाउनु पऱ्यो। जहिले पनि जस्तै कि अब दुईवटा हाम्रो पोलराइजर छ भनेर बुझ्नुहोस्, है। अथवा एउटा पोलराइजर एउटा एनालाइजर बुझ्नुहोस्, जब एउटा पोलराइजरबाट लाइट पास हुन्छ जहिले पनि यसको intensity will be I naught by two, यो बुझ्नुहोस् है। अब बल्ल चाहिँ के हुन्छ, एनालाइजरले चाहिँ अब जति एङ्गलमा यहाँ घुमाएको छ त्यही अनुसार चाहिँ अब चाहिँ इन्टेन्सिटी चेन्ज हुन्छ है, अब म्यालस ल अनुसार। So I will be I naught cos square theta. अब के कुरा बुझ्नुहोस् भन्दाखेरि हामीले यहाँ हेर्नु पऱ्यो होइन, जस्तै यहाँबाट आइसक्यो, यहाँ यसको intensity I naught by two भइसक्यो, अब यहाँबाट छिर्छ र यो म्यालस ल अनुसार चाहिँ अब चेन्ज हुन्छ भनेर बुझ्नुहोस् है। So I equals to I naught into cos square theta. अब यहाँबाट कति छिरेको छ भन्नुहोस् त, I not by two, यो बुझ्नुहुन्छ है। र कस स्क्वायर थिटा कति छ यो केसमा एङ्गल 60 डिग्री। सो भनेको वान बाई टूको square I not by two छँदैछ। So this is equals to I naught by eight है। अब बुझ्नु भएन भनेदेखि फेरि म भन्छु, जहिले पनि एउटा पोलराइजर पास हुने बित्तिकै नो म्याटर पोलराइजर कुन ओरिएन्टेसन छ मतलब छैन, जहिले पनि I not by two निस्किन्छ। र अब यसले तपाईँले चाहिँ अब यहाँबाट चाहिँ तपाईँले रोटेट गरेर के त यसको इन्टेन्सिटी चाहिँ चेन्ज भएको हेर्न सक्नुहुन्छ अथवा कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यो केसमा चाहिँ आई भनेको I naught cos square theta. अब I not भनेको यहाँ छिरेको इन्टेन्सिटी, I भनेको यहाँ निस्किँदाको। सो I not त्यो केसमा कति भयो, I not by two हालिदिनुहोस्, अनि थिटा चाहिँ यो केसमा 60 डिग्री हालिदिनुहोस्, you'll get the answer है त। सो एन्सर is D. अब एक्स्ट्रा एक दुईवटा क्वेसन छ हेरौँ। अ लेजर प्रोड्युसेस के छ answer, a beam of monochromatic coherent light. भनेपछि के रहेछ त भन्दाखेरि लेजरमा चाहिँ it consist of a coordinate waves of exactly the same wavelength है, भएको चाहिँ त्यस्तो कोअर्डिनेटेड वेभ निस्किँदो रहेछ। र लेजरको चाहिँ के हुँदो रहेछ भन्दाखेरि लेजर लाइट चाहिँ it is monochromatic coherent intense and unidirectional beam of light रहेछ भनेर बुझ्नु पऱ्यो है। अब अर्को एउटा क्वेसन पनि छ यहाँ, velocity of light is equal to भनेको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि स्पिड अफ लाइट इन भ्याकुमको फर्मुला चाहिँ यति हुन्छ है, C equals to one by root under mu naught epsilon naught होइन त। म्यु not भनेको पर्मेबिलिटी, भनेको पर्मिटिभिटी कहाँको चाहिँ भ्याक्युमको भयो, equals to 3 into 10 power 8 meter per second है। यो कहाँ हो, भ्याक्युममा। तर मिडियम छ भने के हुन्छ, मिडियममा त स्पिड घट्छ। So V will be S velocity will be equals to C by root under mu R र एप्सिलन आर हुन्छ है फर्मुला। सो अब यहाँ हेर्नुहोस्, त्यहाँ दिएको अप्सन अनुसार त यसले त कहाँ सोधिरहेको छ, भ्याक्युमको जस्तो फर्मुला छ, वान बाई छ। So this is your answer है। सो तपाईँको एन्सर चाहिँ बी रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। ल सो आजले यति नै गरेँ गाइज मैले है। So thank you for watching. अनि केही तपाईँहरूलाई सजेसन दिनु छ, केही कमेन्ट गर्नु छ, केही कुरा चित्त बुझेको छैन है भनेदेखि तल डिस्कस गर्नलाई कमेन्टमा गएर लेख्नुहोला। भिडियो मन पऱ्यो भने पनि लेख्नुहोला। So thank you for watching.